जापानमा दाइगाकु या सेनमोनगाकु कसरी खोज्ने त? मलाई यस बारेमा भिडियो बनाइदिन भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो। सो यदि तपाईहरु दाइगाकु अथवा सेनमोनगाकु खोजिराख्नु भएको छ भने आजको यो भिडियो तपाईहरुलाई हेल्पफुल हुन सक्छ। आजको यस भिडियोमा म तपाईहरुलाई सुरुमा अनलाइनबाट हामीले कसरी खोज्न सकिन्छ भनेर एउटा वेबसाइटबाट तपाईहरुलाई देखाउने छु, अनि त्यसपछि म तपाईहरुलाई अब हुन गइरहेको सिनगाकु फेयरको बारेमा भन्ने छु। सिनगाकु फेयरमा के हुन्छ भन्दाखेरि धेरै गाक्कोहरू एकै ठाउँमा आउँछन् अनि त्यहाँ तपाईहरुले आफूले मन लागेको गाक्को रोज्न सक्नुहुन्छ। अनि म चाहिँ तपाईहरुलाई रिउगाक्सेको लागि फोकस गरेर गरिएको यो सिनगाकु फेयरको बारेमा इन्फर्मेसन दिनेछु। सो यदि तपाईहरु गाक्को खोजिराख्नु भएको छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला। With all that said, let's get into the video. सबैभन्दा पहिला हामी वेबसाइटबाट हेर्नेछौँ अनि यो वेबसाइटको नाम चाहिँ बेस्तो सिनगाकु नेत्तो हो। यहाँ तपाईहरुले धेरै गाक्कोहरू भेटाउन सक्नुहुन्छ। यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब यसमा आइसकेपछि तपाईहरुले धेरै कुराबाट सर्च गर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले चिकी भनेर देख्न सक्नुहुन्छ, भन्नुको अर्थ प्लेसबाट तपाईहरुले खोज्न सक्नुहुन्छ कुन ठाउँमा तपाईहरुलाई सेनमोन गाक्को चाहिएको छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। मैले त्यो क्लिक गरेँ अनि अहिले चाहिँ म टोकियोबाट हेर्छु है। यहाँ तपाईहरुले धेरै देख्न सक्नुहुन्छ कहाँ कहाँबाट हेर्ने भनेर। मैले टोकियो रोजेँ। अब यहाँ चाहिँ तपाईहरुले आफ्नो डिटेल अनुसार चाहिँ दाइगाको अथवा सेनमोङ्गाको खोज्न सक्नुहुन्छ। मैले चाहिँ अहिले सेनमोङ्गाको हेरिरहेको छु। अब यहाँ एरिया भनेर भनेको छ जुन चाहिँ टोकियो। अब सिगोतो भनेर भनेको छ, यहाँ चाहिँ मेन सब्जेक्ट हो है, जस्तै होटल, बिजनेस, IT होइन। तपाईहरुलाई कुन मनपर्छ त्यसमा तपाईहरुले गर्न सक्नुहुन्छ। खाइगो सबै यहाँ देखाएको छ, यो सबै देखाएको छ तपाईहरुले। अब मैले चाहिँ सुरुमा चाहिँ अब IT रोजे भने चाहिँ IT सम्बन्धीको गाक्कोहरू तल देखाउँछ होइन। अब सुरुमा चाहिँ म तपाईहरुलाई IT रोजेर देखाउँछु। IT रोजे मैले, अनि तल तपाईहरुले देख्न सक्नुहुन्छ मैले चाहिँ यो रिउगाकु खाङ्गे भन्ने अप्सन चाहिँ चुज गरेको छु। त्यो भनेको रिउगाकुसेलाई चाहिँ welcome गरेको भनौँ, मतलब रिउगाकुसे लिने गाक्कोहरू देखा भनेर भनेको हो के। त्यसकारण तपाईहरुले यहाँ अहिले देख्न सक्नुहुन्छ यो IT गाक्कोमा रिउगाकुसे लिने गाक्कोहरू चाहिँ देखाइरहेको छ। यो रिउगाकुसे खाङ्गे भन्ने अप्सन चाहिँ तपाईहरुले चुज गर्नु होला। त्यसो भयो भने चाहिँ एकदमै सजिलो हुन्छ, किन भन्दाखेरि रिउगाकुसे लिने सेनमोङ्गाकोहरू देखाउँछ है। अब धेरै जस्तो सेनमोङ्गाको, अब कति धेरै सेनमोङ्गाको हुन्छ, कुनै कुनैले रिउगाकुसे लिँदैन होइन, त्यही भएर रिउगाकुसे खाङ्गे भन्ने अप्सन चाहिँ तपाईहरुले रोज्नु होला। अब त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमको छ। मैले चाहिँ बिजनेस रोजेँ होइन। अब बिजनेसमा यो गाक्कोहरू देखायो होइन, तपाईले गाक्कोहरू हेर्नुभयो। गाक्को हेरेपछि अब के गर्ने त, गाक्को हेरेर यो गाक्को चाहिँ कस्तो रहेछ भनेर हेर्न मन छ भने त्यो गाक्कोमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईहरुको यहाँ गाक्कोको बारेमा सबै डेटा देखाउँछ, कोर्सको बारेमा देखाउँछ, गाक्कुही देखाउँछ, यो युट्युबको भिडियोहरू देखाउँछ, त्यहाँको भिडियो छ भने फोटोहरू देखाउँछ। तपाईँले गाक्कोको बारेमा राम्रोसँग हेर्न सक्नुहुन्छ। अब कोर्समा क्लिक गर्नुभयो भने यसको कोर्सहरू देख्न सक्नुहुन्छ। यो 2 वर्षको अब धेरै सब्जेक्टहरू हुने भएको भएर तपाईँहरूको यहाँ सबै सब्जेक्टहरू देखाएको छ होइन, के के को कोर्स छ भनेर सबै देखाएको छ। अब के गाक्कु होइन देखि लिएर स्पोर्ट्स बिजनेस 2 वर्षको होइन, अनि एआइआइटी बिजनेस भनेर भनेको छ होइन। अब यहाँ धेरै सब्जेक्टहरू छ जुन चाहिँ तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ। मैले जस्ट तपाईँहरूलाई यसरी गर्ने हो भने हिन्ट्स मात्रै दिए हो। अब तपाईँहरूले यो गाक्कोमा चाहिँ एप्लाई चाहिँ कसरी गर्ने त, यसको लागि तपाईँहरू ओपन क्याम्पसमा जानुपर्ने हुन्छ होइन। ओपन क्याम्पस भनेको उनीहरूले ओपन क्याम्पस गराउँछ। ओपन क्याम्पस भनेको के हो भन्दाखेरि गाक्कोमा बोलाउँछ क्या, बोलाएर गाक्कोको बारेमा सेचुमे गर्छ, त्यहाँ गएर तपाईँहरूले हेर्ने हो, बुझ्ने हो। अब ओपन क्याम्पसमा जानुभन्दा अगाडि तपाईँहरूले मोसिकमी गर्नुपर्छ होइन। अब तपाईँहरूले ओपन क्याम्पसमा क्लिक गरेर तल तल जानुभयो भने कहिले ओपन क्याम्पस हुँदैछ अनि मोस्कमी भनेर यहीँ तपाईँहरूको देखाउँछ। अब मोस्कमी गरेर तपाईँहरूले इमेल एड्रेस अथवा के के हान्नुपर्छ त्यहाँ हालेर यसरी मोस्कमी गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई जस्ट आज यो नेट उसको बारेमा देखाएको, यो इन्टरनेटबाट चाहिँ तपाईँहरूले यस्तो धेरै वेबसाइटहरू छ, यसै चाहिँ तपाईँहरूले नेटबाट खोज्न सक्नुहुन्छ। बेस्तो सिङ्गाकु नेत्तो भन्ने यो चाहिँ वेबसाइट चाहिँ एकदम इक्जाम्पल मात्रै हो। यस्तो धेरै वेबसाइटहरू छ जसबाट तपाईँहरूले खोज्न सक्नुहुन्छ। अब कतिजनालाई के हुन्छ भन्दाखेरि वेबसाइटबाट हेर्दाखेरि कति धेरै कुराहरू आउँदैन, कति धेरै कुराहरू बुझिँदैन। त्यसकारण तपाईँहरू फेयरमा जानुभयो भने एकदमै सजिलो हुन्छ। फेयरमा के हुन्छ भन्दाखेरि धेरै गाक्कोहरू त्यहाँ कलेक्ट भएर बसेको हुन्छ, कुनैमा 50वटा गाक्को हुन्छ, कुनैमा 100, कुनै 200 सम्म गाक्कोहरू हुन्छ। त्यहाँबाट तपाईँहरूले सबै एउटा एउटा हेर्ने अनि त्यसपछि तपाईँहरूलाई कुन मनपर्छ त्यसमा छिर्ने। अब त्यहाँ उनीहरूले यो चाहिन्छ त्यो चाहिन्छ पनि भन्छ, कुनै कुनैले यसमा डाइरेक्ट छिर्न मिल्छ पनि भन्छ। त्यसकारण तपाईँहरू त्यस्तो फेयरमा जानुभयो भने गाक्को पाउने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। अब यो फेयर चाहिँ कहाँ कहाँ हुन गइरहेको छ, कस्तो कस्तो फेयरहरू छ, म आज तपाईँहरूलाई दुई तिनवटा फेयरको इन्फर्मेसन दिनेछु है त। सबैभन्दा पहिला तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ गाइगोकु जिन स्युसोकु डट होइन सिङ्गाकु एक्सपो भनेर लेखेको छ। यसमा चाहिँ स्युसोकु पनि हेल्प गर्छ, तपाईँको सिङ्गाकु पनि हेल्प गर्छ। सो यसमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। यो चाहिँ 2025 को 6 26 र 27 मा छ। यो चाहिँ टोकियोमा हो हैन। यो मैले यो देखाएको चाहिँ टोकियोमा हो, म अरू अरू ठाउँको पनि देखाउने छु तपाईहरुलाई। अब यो चाहिँ मैले सुरुमा हेरेको टोकियोमा हो। यो चाहिँ तपाईहरुको टोकियोमा मात्र नभएर अरू अरू ठाउँमा पनि हुन सक्छ। तपाईहरुले यसको बारेमा आफैले डिटेल खोज्नु होला। यसको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु। यो फेयर चाहिँ टोकियो हुनेहरू चाहिँ जानुभयो भने यहाँ धेरै गाक्कोहरू पनि आउँछ अनि यसले चाहिँ स्युसोकोमा पनि हेल्प गर्छ। अब अर्को तपाईहरुले देख्न सक्नुहुन्छ गाइकुकुजिन रिउगाकुसे ताइसो सिङ्गाकु सोदाङकाई भनेर लेखेको छ, इन सोका भनेर लेखेको छ। यो सोका चाहिँ साइतामामा हो। तपाईहरुले यहाँ पनि गएर ट्राई गर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो कहिले छ भन्दाखेरि यो 5:20 मा छ, 10 बजेदेखि 3:30 बजेपछि सम्म। अनि त्यसपछि कहाँ भनेर ठाउँको बारेमा पनि लेखेको छ। यसको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईले यहाँ देख्न सक्नुहुन्छ कुन कुन दाइगाकुहरू आउनेछ र कुन कुन सेनमन गाक्कोहरू आउनेछ भनेर देखाएको छ। अनि मैले अघि नै भनिसकेँ यो सबै रिउगाकुसेहरूको लागि, यो सबै गाक्कोले चाहिँ रिउगाकुसेहरू लिनेछ, रिउगाकुसेहरू खोजिरहेको छ, त्यसकारण उनीहरूले फेयर गरिरहेको है। तपाईँ जानुभयो भने यिनीहरूमा चाहिँ धेरै पोसिबिलिटीहरू हुन्छ। अब यो चाहिँ साइतामामा हो। अनि अर्को छ गाइकुजिन रिउगाकुसे ताइसो सिङ्गाकु सोदाङकाई खासिवा भनेर लेखेको छ। यो पनि अहिलेको जस्तै हो। यो पनि तपाईहरुको गोगाचु 21 मा छ। यो चाहिँ चिबामा छ हैन। चिबामा हुनेहरूले चाहिँ तपाईहरु जान सक्नुहुन्छ। त्यहाँ डिस्क्रिप्सनमा तपाईहरुले एड्रेस पनि देख्न सक्नुहुन्छ। अनि त्यसका साथसाथै मैले यसको लिङ्क पनि तल राखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ सबै फोन नम्बरहरू छ, तपाईहरुले फोन गरेर बुझ्न पनि सक्नुहुन्छ है। अब म जस्ट मेरो काम चाहिँ इन्फर्मेसन दिने हो, तपाईहरुले आफैले खोजेर आफैले फोन गरेर जान सक्नुहुन्छ। यस्तो यस्तोमा जानुभयो भने चाहिँ गाक्को पाउने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। अनि अर्को अब यो चाहिँ चिबा साइतामा मात्रै भयो, अब धेरै अरू अरू ठाउँबाट नि हुनुहुन्छ होला, त्यसको लागि। अनि अर्को छ यो आकुसेसु निहोन रिउगाकु भनेर लेखेको छ। यसमा चाहिँ तपाईँको सिङ्गाकु सेचुमेकाई 2025 भनेर भनेको छ। यो चाहिँ गाइकुकुजिन गाकुसे नो तामे भनेर लेखेको छ हैन। भन्नुको अर्थ हामी रिउगाकुसेहरूको लागि, जो जो रिउगाकुसे हुनुहुन्छ उहाँहरूको लागि। अनि यो चाहिँ तपाईहरुको ओसाका, टोकियो, आइची लगायत अरू विभिन्न ठाउँहरूमा छ, तपाईहरुले आफैले हेरेर जान सक्नुहुन्छ। यसमा पनि धेरै गाक्कोहरू आउँछ। सो तपाईहरु यो गाक्कोको फेयरमा जानुभयो भने अझ यसमा त झन् अझ गयो भने 500 येनको क्युओ कार्ड पनि पाइन्छ है, त्यो पोइन्ट कार्ड जस्तो के हो तपाईँले युज गरेर गिफ्ट कार्ड जस्तो। अनि यो फेयर चाहिँ फुकुओका लगायत अरू विभिन्न ठाउँहरूमा पनि भइरहेको हुन्छ। सो तपाईँहरूले चाहिँ यसको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। यसको वेबसाइट चाहिँ मलाई तल डिस्क्रिप्सनमा राखिदिएको छु, सो डिस्क्रिप्सनमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यसरी यदि तपाईँहरूले गएको खोजिराख्नु भएको छ भने कि त अनलाइनबाट खोज्न सक्नुहुन्छ, कि त तपाईँहरूले यस्तो फेयरहरूमा गएर आफैले हेर्न पनि सक्नुहुन्छ। यो दुइटै माध्यमबाट तपाईँहरूलाई गएको पाउने चान्स चाहिँ एकदमै धेरै हुन्छ। मेन त मैले फेयरबाट एकदमै धेरै हुन्छ जस्तो लाग्छ हैन। सो आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। म यस्तै भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्ने छु। Till then, see ya.